आईसीसी विश्वकप लिग–२ सिरिजको तयारीका लागि बेलायतमा रहेको नेपाली क्रिकेट टिमले पहिलो अभ्यास खेलमा जित निकालेको छ। पहिलो जित दर्ता गर्ने क्रममा नेपालले कार्डिफको न्यू पोर्ट क्रिकेट क्लबलाई 3 विकेटले हरायो। शुक्रबार राति सम्पन्न खेलमा बेलायती क्लबले दिएको 213 रनको लक्ष्य नेपालले 37.5 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा अलराउन्डर गुलसन कुमार झा र आरिफ शेखले उत्कृष्ट ब्याटिङ गरे। यस खेलमा गुलसनले 72 बलमा 80 तथा आरिफले 98 बलमा 72 रनको पारी खेले। निकै खराब सुरुवात गरेको नेपालको पारीलाई आरिफ र गुलसनले सम्हालेका थिए। एक समय नेपाल 56 रन बनाउँदा 6 विकेट गुमाएर दयनीय अवस्थामा थियो। तर गुलसन र आरिफले सातौं विकेटका लागि 133 रनको शतकीय साझेदारी गर्दै नेपालको जित सुनिश्चित गरे। यस्तै कार्यवाहक कप्तान दिपेन्द्र सिंह ऐरीले 22 तथा सोमपाल कामीले अभिजित 9 रन जोडे। बाँकी ब्याटरको प्रदर्शन भने सम्झना लायक रहन सकेन। त्यसअघि टस जितेर ब्याटिङ रोजेको न्यू पोर्ट क्रिकेट क्लब 42.3 ओभरमा 212 रनमा अल आउट भयो। उसका लागि ओपनर will trip कोलीले 118 रनको पारी खेले। नेपालका लागि बलिङमा कुशल भुर्तेलले 9 ओभरमा 30 रन दिएर सर्वाधिक 4 विकेट लिए। यस्तै दिपेन्द्र सिंह ऐरी र ललित नारायण राजवंशीले 2-2 तथा सोमपाल कामी र रिजन ढकालले 1-1 विकेट हात पारे। बेलायत भ्रमण अन्तर्गत नेपालले अब 19 मेमा मेरिलोबन क्रिकेट क्लब एमसीसी विरुद्ध एक दिवसीय म्याच खेल्ने तालिका छ। यस्तै नेपालले 22 मेमा ग्लोस्टियरसायर विरुद्ध 2 टी20 म्याच खेल्ने तालिका छ। त्यसपछि नेपालले 26 मेमा ग्लामोर्गन विरुद्ध एक दिवसीय खेल खेल्नेछ। 3 एक दिवसीय र 2 टी20 म्याच खेलेर नेपाली टिम बेलायतबाट नै स्कटल्यान्डतिर लाग्नेछ। स्कटल्यान्डमा नेपालले दुईवटा अभ्यास खेल लिग–२ र टी20 सिरिज खेल्ने तालिका छ। नेपालले मे 29 र 31मा स्कटल्यान्डको ए टिमसँग दुईवटा एक दिवसीय म्याच खेल्नेछ। त्यसपछि नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग लिग–२ श्रृङ्खला खेल्ने तालिका छ। उक्त सिरिज 2 जुनदेखि सुरु हुनेछ। जारी लिग–२ संस्करणमा नेपाल अहिले तालिकाको पुछारमा छ। नेपालले 12 म्याच खेल्दा 8मा हार, 2मा जित र 2 खेलमा अङ्क बाँडेको छ। नेपालसँग अहिले 6 अङ्क मात्र छ। नेपालले लिग–२मा अब 24वटा म्याच खेल्न बाँकी छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।